सबै नेपाली मधेसीहरूलाई नागरिकता दिनुपर्छ। तर यी दलालहरूले त नागरिकता बेचेर खाछन् नि। तपाईँहरूले हेरेका छौँ, यहाँ यही सिमानामा बस्दाखेरि धेरै मान्छे उताका पनि नागरिक, यताका पनि नागरिक। यता चुनाव हाल्दाखेरि उताबाट भोट हाल्न आउने, उता चुनाव हुँदाखेरि यताबाट भोट हाल्न जाने। अनि नागरिकता यसरी बेचिएको छ। अस्ति हेर्नुहोस्, निजगढ वडा नम्बर 12 मा एउटा नागरिकता 10 लाख रुपियाँमा बिक्री गरिएको छ विदेशी नागरिकलाई। वडा अध्यक्ष साक्षी बसेर 10 लाख रुपियाँ खाएर नागरिकता दिएको छ। तर यिनी नेपाली मधेसी युवाहरूलाई नागरिकता देऊ भन्दाखेरि राजनीतिक भागबन्डा चलखेल कार्यक्रम अगाडि बढाउँछ। हामी धिक्कार गर्न चाहन्छौँ तिमीहरूको यो हरकत। तिमीहरूलाई सदा सदाका लागि अब जनताले मसान घाटमा पुर्याउँछन्। र म मधेसका आम युवा जनसमुदायहरू, महिला दिदीबहिनीहरूलाई के भन्छु भने, तपाईँ हामीले अब एक बोतल बियर र एक प्लेट रक्सीमा मत दियौँ भने यिनले छिटोभन्दा छिटो नेपाललाई अमेरिकासँग बुझाउँछन्, यिनले भारतसँग बुझाउँछन्। त्यसको खारेज गर्नुपर्छ। र तपाईँहरू यो हलबाट एउटा चुस्त दुरुस्त एउटा कमिटी निर्माण गरेर भोलिदेखि हेर्नुहोस्, गाउँमा यस्ता लठैतहरू छन्, बैङ्कले यति ज्यादती गरेको छ, माइक्रो फाइनेन्सको नाममा सहकारीले यति ज्यादती गरेको छ। माइक्रो फाइनेन्स प्रत्येक गाउँ गाउँमा सिधा सोझा महिलाहरूलाई सङ्गठित गर्छ, त्यहाँ पैसा दिन्छ, बैङ्कबाट 2%ले ल्याउँछ, महिलाहरूबाट 27 देखि 30%ले बैङ्क असुल गरिराखेको छ। आज महिलाले ब्याज तिर्न नसकेर आत्महत्या गरिराखेका छन्। खै सरकारले हेरेको? तपाईँलाई थाहा छ, 2, 4, 20 केही लाखमा बैङ्कले ऋण दिन्छ, उसले ऋण लगानी गरिसकेपछि किस्ता नहाल्दाखेरि उसको 5 करोडको घर कब्जा गर्न बैङ्कबाट गार्ड पठाउँछ। हामीले भनेका छौँ, खबरदार बैङ्क, तिमीले जनताको सम्पत्ति कब्जा गर्ने नियत राख्यौ भने तिम्रो गार्ड कानेर उड्छ भन्ने कुरा भनेर हामीले च्यालेन्ज दिएका छौँ। आदरणीय जनसमुदायहरू, यति मात्र होइन, मिटर ब्याजी दिनदहाडै जनतालाई लुटेर घन्टाको, मिनटको, दिनको, महिनाको पैसा असुल गरिराखेको छ। हामीले भनेका छौँ, अब यो कमिटी गएर ती मिटर ब्याजी, ती माइक्रो फाइनेन्सका प्रतिनिधि, ती बैङ्कका गार्डहरूलाई लट्ठी लाएर खेद्नेछ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ र यो संसदीय व्यवस्था अन्त्य गर्नेछ। यो व्यवस्थामा वैज्ञानिक समाजवादी व्यवस्था ल्याएर छोड्नेछ। म के पनि भन्न चाहन्छु भने यो देशमा हाम्रो पार्टी मात्रै पार्टी हो। नेपालमा क्रान्ति आवश्यक छ। नेपालमा एकीकृत जनक्रान्तिबाट मात्रै क्रान्ति सम्भव छ। नेपालमा विप्लवको नेतृत्व मात्रै क्रान्ति सम्भव छ। अन्य सबै कुरा भ्रम हो भन्ने कुरा राख्दै यो जिल्ला सम्मेलनले एउटा चुस्त दुरुस्त सङ्गठन निर्माण गरोस्, भोलिदेखि पार्टीको उद्देश्य अनुसार काम गरोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी, लाल सलाम।
धन्यवाद कमरेडलाई आफ्नो सारगर्भित मन्तव्यको लागि। अब म यहाँहरूको बिचमा कलाकार साथीहरूलाई आफ्नो प्रस्तुतिका निम्ति बोलाउँदैछु।
2073को नागरिकता विधेयक जो ल्याइएको थियो, 2054 सालभन्दा अगाडि जन्मेका युवाहरूलाई नागरिकता दिनुपर्छ भनेर भनियो। तर 2073 र 71मा 16 वर्ष पुरा भएका युवालाई के गर्ने भन्ने प्रावधान नहुँदाखेरि 5,80,000 युवाहरू मधेसी युवाले नागरिकता पाएको छ। त्यसलाई हामीले नागरिकता दिलाउनुपर्छ। तर यो दलाल केपी ओली सरकारमा हुँदाखेरि नागरिकता जस्तो विधेयक संसदबाट पास गर्नुपर्ने विधेयक आफ्नो सत्ता बचाउनका लागि, कुर्सी बचाउनका लागि सर्वोच्चबाट अध्यादेश मार्फत चाहिँ उसले चाहिँ नागरिकता विधेयक पास गर्यो। हेर्नुहोस्, आफ्नो कार्यकालमा उता गएर सर्वोच्चले फिर्ता गरिदियो। अस्ति हेर्नुहोस्, यो गठबन्धनलाई आफ्नो राजनीति बचाउन बडो धौधौ भइराखेको छ। यी सिद्धिन लागेका छन्, यिनीहरू ठाउँ ठाउँबाट हार्दैछन्। हेर्नुहोस्, यिनले अझ मधेसी नेताहरूले आफ्नो पक्षमा ल्याउनका लागि अस्ति नागरिकता विधेयक पास गरे। तर केपी ओली माहेर थियो खेलाडी, केपी ओलीले विद्यालाई भनिदियो, ए नागरिकता विधेयक तान्दे। हेर्नु न कस्तो खेल हो के, कस्तो खेल हो यो। मधेसी जनता जनतै होइनन्, मधेसी युवा युवा होइनन्, मधेसी नागरिकहरू नागरिकता होइनन्, यिनलाई नागरिकता दिनु पर्दैन। यस्तो खेल राजनीतिक चलखेल भइराखेको छ। यो चलखेल हाम्रो पार्टीले खारेज गर्न चाहन्छ आदरणीय जनसमुदाय। र हेर्नुहोस्, नेपालको हिमालमा जन्मेको नेपालीलाई जति माया छ नि, विराटनगरको मधेसी जनसमुदायमा जन्मेको मधेसी युवालाई नेपालको माया त्यति छ। हिजो कालापानी र नालापानीमा पहाडका युवाहरूले मात्रै खुन बगाएका होइनन्, त्यहाँ मेरो मधेसी दाजुको पनि रगत बगेको छ, मेरी मधेसी दिदीको पनि रगत बगेको छ। हामीलाई जति माया छ त्यति नेपाली हुनुको नाताले मधेसका जनताहरूलाई नेपालको माया छ। एउटा नागरिकता नहुँदाखेरि कति समस्या छ त्यो हामीलाई थाहा छ। सबै नेपाली मधेसीहरूलाई नागरिकता दिनुपर्छ, तर यी दलालहरूले त नागरिकता बेचेर खाछन् नि। तपाईँहरूले हेरेका छौँ, यहाँ यही सिमानामा बस्दाखेरि धेरै मान्छे उताका पनि नागरिक, यताका पनि नागरिक। यता चुनाव हाल्दाखेरि उताबाट भोट हाल्न आउने, उता चुनाव हुँदाखेरि यताबाट भोट हाल्न जाने, अनि नागरिकता यसरी बेचिएको छ। अस्ति हेर्नुहोस्, निजगढ वडा नम्बर 12मा एउटा नागरिकता 10 लाख रुपियाँमा बिक्री गरिएको छ विदेशी नागरिकलाई। वडा अध्यक्ष साथी बसेर 10 लाख रुपियाँ खाएर नागरिकता दिएको छ। तर यिनी नेपाली मधेसी युवाहरूलाई नागरिकता देऊ भन्दाखेरि राजनीतिक भागबन्डा चलखेल कार्यक्रम अगाडि बढाउँछ। हामी धिक्कार गर्न चाहन्छौँ तिमीहरूको यो हरकत। तिमीहरूलाई सदा सदाका लागि अब जनताले मसान घाटमा पुर्याउँछन्। र म मधेसका आम युवा जनसमुदायहरू, महिला दिदीबहिनीहरूलाई के भन्छु भने, तपाईँ हामीले अब एक बोतल बियर र एक प्लेट रक्सीमा मत दियौँ भने यिनले छिटोभन्दा छिटो नेपाललाई अमेरिकासँग बुझाउँछन्, यिनले भारतसँग बुझाउँछन्। त्यसको खारेज गर्नुपर्छ। र तपाईँहरू यो हलबाट एउटा चुस्त दुरुस्त एउटा कमिटी निर्माण गरेर भोलिदेखि हेर्नुहोस्, गाउँमा यस्ता लठैतहरू छन्, बैङ्कले यति ज्यादती गरेको छ, माइक्रो फाइनेन्सको नाममा सहकारीले यति ज्यादती गरेको छ। माइक्रो फाइनेन्स प्रत्येक गाउँ गाउँमा सिधा सोझा महिलाहरूलाई सङ्गठित गर्छ, त्यहाँ पैसा दिन्छ, बैङ्कबाट 2%ले ल्याउँछ, महिलाहरूबाट 27देखि 30%ले बैङ्क असुल गरिराखेको छ। आज महिलाले ब्याज तिर्न नसकेर आत्महत्या गरिराखेका छन्। खै सरकारले हेरेको? तपाईँलाई थाहा छ, 2 4 20 केही लाखमा बैङ्कले ऋण दिन्छ, उसले ऋण लगानी गरिसकेपछि किस्ता नहाल्दाखेरि उसको 5 करोडको घर कब्जा गर्न बैङ्कबाट गार्ड पठाउँछ। हामीले भनेका छौँ, खबरदार बैङ्क, तिमीले जनताको सम्पत्ति कब्जा गर्ने नियत राख्यौ भने तिम्रो गार्ड कहाँनिर उड्छ भन्ने कुरा भनेर हामीले च्यालेन्ज दिएका छौँ आदरणीय जनसमुदायहरू। यति मात्र होइन, मिटर ब्याजी दिनदहाडै जनतालाई लुटेर घन्टाको, मिनटको, दिनको, महिनाको पैसा असुल गरिराखेको छ। हामीले भनेका छौँ, अब यो कमिटी गएर ती मिटर ब्याजी, ती माइक्रो फाइनेन्सका प्रतिनिधि, ती बैङ्कका गार्डहरूलाई लट्ठी लाएर खेद्नेछ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ र यो संसदीय व्यवस्था अन्त्य गर्नेछ। यो व्यवस्थामा वैज्ञानिक समाजवादी व्यवस्था ल्याएर छोड्नेछ। म के पनि भन्न चाहन्छु भने यो देशमा हाम्रो पार्टी मात्रै पार्टी हो। नेपालमा क्रान्ति आवश्यक छ। नेपालमा एकीकृत जनक्रान्तिबाट मात्रै क्रान्ति सम्भव छ। नेपालमा विप्लवको नेतृत्व मात्रै क्रान्ति सम्भव छ। अन्य सबै कुरा भ्रम हो भन्ने कुरा राख्दै यो जिल्ला सम्मेलनले एउटा चुस्त दुरुस्त सङ्गठन निर्माण गरोस्, भोलिदेखि पार्टीको उद्देश्य अनुसार काम गरोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी, लाल सलाम।
धन्यवाद कमरेडलाई आफ्नो सारगर्भित मन्तव्यको लागि। अब म यहाँहरूको बिचमा कलाकार साथीहरूलाई आफ्नो प्रस्तुतिका निम्ति बोलाउँदैछु।